विशिष्ट व्यक्तित्वहरूमा म यसै विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्र समय अभावको कारण एकमुष्ट हार्दिक प्रणाम गर्न चाहन्छु। आजको यस शिवपुरी बुलन्द लिडर खोजी अभियान कार्यक्रम आफ्ना मनमा लागेका विचारहरू स्वतन्त्र रूपले राख्ने एउटा सुनौलो अवसर हो। त्यसैले म आयोजक परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू व्यक्त गर्ने अनुमति चाहन्छु। मेरो वक्तव्य कलाको शीर्षक रहेको छ राजनीति, यसको देशको समग्र कुराको नीति, राजनीति, यसको अस्थिरता र देश विकासमा यसको प्रभाव। राजनीति भनेको राज्य र प्रशासनसँग सम्बन्धित समग्र कुराको नीति हो र राजनीतिक अस्थिरता भनेको नीतिगत अस्थिरताको शिकार हुनु हो। नीतिगत अस्थिरताको शिकारले मुलुकको विकासमा तरलता सिर्जना हुन गई मुलुकको समृद्धि र विकासलाई नै प्रत्यक्ष प्रभाव पार्दछ। सभाध्यक्ष महोदय, हाम्रो देशमा पनि अझै पनि राजनीतिक अस्थिरता कायमै रहेको छ। विभिन्न राजनीतिक विश्लेषकहरूका अनुसार हाम्रो देशमा नियन्त्रित अस्थिरता कायमै रहेको अवस्था छ, जसले गर्दा र राजनीतिक दलको मुख्य विशेषता नै सरकार ढाल्नु र साना दलसँग सौदाबाजी गरेर नयाँ सरकार गठन गर्नु बन्दै गएको छ। सभाध्यक्ष महोदय, राजनीति भनेको त देश विकासको लागि अपरिहार्य तत्त्व हो, तर राजनीति भनेको त देश विकासको लागि अपरिहार्य तत्त्व हो, तर राजनीति भनेको देश विकासको लागि अपरिहार्य तत्त्व हो, तर राजनीति भनेको देश विकासको लागि अपरिहार्य तत्त्व हो, तर राजनीतिक दलहरूको बिचको आपसी दाउपेच, सत्ता र सरकारको झगडामा राजनीति केन्द्रित हुनु नेपालको विडम्बना रहेको छ। जब 2072 सालको संविधान लागू भयो, तब संविधानमा सरकारको अवधि 5 वर्ष तोकेर राजनीतिक अस्थिरता कायम गर्न खोजिँदा पनि राजनीतिक दलहरूले मिलिजुली सरकार र गठबन्धन जस्ता प्रयासहरूद्वारा यसलाई अझै पनि कायमै राखेको देखिन्छ। हाम्रो जस्तो प्राकृतिक स्रोत र साधनले सम्पन्न एवं सुन्दर मुलुकमा विश्वको उत्कृष्ट मानिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको परिप्रेक्ष्यमा पनि राजनीतिक अस्थिरता कायम नै रह्यो भने यसले जनतामा वितृष्णा बढाउने गर्दछ। सामाजिक सद्भाव बिथोल्छ, भ्रष्टाचारलाई थप मलजल हुन गई भ्रष्टाचार नियन्त्रणका लागि स्थापित केन्द्रहरू, स्थापित निकायहरू कमजोर हुन पुग्दछन्। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने राजनीतिक अस्थिरताले एउटा लोक कल्याणकारी राज्यको चरित्रलाई नै सखाप पार्ने काम गर्दछ। त्यसैले राजनीतिक अस्थिरतालाई कम गर्नुपर्छ।